र बल्ल घुमाउने। ल गाइज, आज चाहिँ हामी के काट्नु जानु लाग्छौँ भने
सोतर।
उन्यु काट्नु जानु लाग्छौँ।
उनीहरूको सोतर।
अगाडि हामी भारी पोकाउँछौँ, भारी पोकाएर निहुरो खोज्दै खोज्दै जान्छौँ।
ऐसेलु।
तर ऐसेलु भेट्यो भने खान्छौँ, भेटिन भने चिल्लै फर्किन्छौँ है त गाइजहरू। यो चाहिँ हिलदको बाटो, हामी चाहिँ टक्क हिल जुत्ता लगाएर ड्युटीले गोरा हिँड्ने बाटो हिँड्दैछौँ।
गोरा हिँड्ने बाटो, ल है गाइजहरू अनि साथीहरू, हाम्रो माइलीले चाहिँ सोतर काट्दैछन्। दुईजनाको सोतर काट्दैछु। निगुरो अलिअलि पाइयो। अन्त यो सोतर काट्दा चाहिँ त्रिपल फाइदा हुँदो रहेछ। एक त यो काट्यो भने हामीलाई फाइदा, भैँसीलाई ओछ्याइदिने भइहाल्यो। अनि अर्को फाइदा चाहिँ बाटो साफसफाइ हुने भयो। अनि अर्को फाइदा चाहिँ वन जङ्गल चाहिँ नि सोरी वन जङ्गल भनिन्छ। यो काट्यो भने चाहिँ नि खुल्ला हुन्छ, गोराहरू टुरिस्टहरू चाहिँ नि एकदम उज्यालो हुन्छ, त्यस्तो डर लाग्ने अँधेरो हुन्न के बाटो, त्यही भएर चाहिँ नि खुल्ला हुन्छ, त्यही भएर राम्रोसित हिँड्छन् होला।
हाम्रो होइन होला, अन्जनाहरूको होला।
किन? ए उता काट्ने हो र अझै? उता काट्ने हो र अझै? होरो काट्यो त भारी पुग्छ अहिले एउटाको त हौ माथि त। ल ल, घोडा रहेछ घोडा। कताबाट आउनुभयो? कताबाट आउनुभयो?
हामी मुस्ताङबाट।
मुस्ताङबाट। कहाँ घोरेपानी पुग्ने कि कता?
त्यही माथिबाट।
ए ल ल।
भैँसीलाई घाँस काटेको।
भैँसीलाई सोत्तरै, भैँसीलाई सोत्तर।
ए।
घोडा हिँड्दै हिँड्दै
के पक पक लाएर कुटेर अस्तिको गुरु जस्तै पो भयो त।
के मुस्ताङबाट आएको थियो नि, कति किलोमिटर हिँड्नु होला?
अनि यहाँसम्म त बाटो थियो गुद्रुक कुद्रुक कुद्रुक आयो होला के।
झुकुर झुका होला, रोटेर लग्यो भने त नि।
बरु रोटे रोटे रोट छिटो हुन्थ्यो होला है दुकुराउँदै।
चोरहरू ढमढम कुद्दै हाँदो गर्छ।
बोली त निकै गाउँले गाउँले पारा गर्छ अगाडिको त।
घोरेपानीको हो कि
ए हो? ए
घोडा दौडाउँछ केटाले नि, ओसन हो कि के हो?
ए ए अर्को केटा चाहिँ उसको सङ्गी होला।
अर्को त चिन्दैन।
गाउँघरतिर त घोडै ठिक छ के अरे होइन?
साथी तर चाहिँ अब भारी गख्नु एउटाको भारी पुग्छ र फेरि उदो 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 गएर भारी पुऱ्याउँछ। जानुपर्छ घर,
जानुपर्छ, गएर भैँसीको मुही खानुपर्छ, दुध खानुपर्छ, तर खानुपर्छ, घिउ पनि अलिअलि खानुपर्छ।
खाना मात्रै गरेर भएन, यहाँ होरो पनि काटिदिनु पऱ्यो होइन, भैँसीको होरो
भैँसीको होरो काटिदिनु पर्यो, भैँसीलाई नि बिछाउने होरो चाहियो।
भारी धेरै ठुलो हान्नु नहाल्नु,
होइन, यति डेलडेलको काट्छु र म। ल
त्यो त काट्नु त काट्ने हो नि।
नहिँड्नेलाई त कुद्दै हाँस्दै गर्छ, नहिँड्ने घोडालाई त। हामीलाई पनि मायाले हेर। याउ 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 याउ। अहिले चाहिँ हामी उसलाई भैँसीलाई सोतर काट्दैछु।
यो सोतर चाहिँ खान नगरे किल्लाउने किल्लाउने गनाउँछ, त्यही भएर यो घाँस होइन, यो चाहिँ सोतर हो है। कमाल छ फेसको। यसलाई लगेर फेरि चट चट गरेर बिछाइदिने। डल्लै साथीको यहाँ सिस्नु फालेर रहेछन् हिजोकोहरूले, माथि माथि काटिदिने भयो। होला नि, ओहो पाइन्छ होला।
आज हामी चाहिँ निहुरो निहुरो टिप्दैछौँ
यता पनि झलक।
होइन, ऊ माथि माथि जाऊँ टिप्दै टिप्दै।
नमस्ते सबैजनालाई, अहिले चाहिँ तपाईँहरूलाई मैले लिएर आएको छु निउरो पाउने जङ्गलतिर है। कति पाउँछ, के के पाउँछ अहिले देखाउँदै गर्छ हामी। अहिले चाहिँ डुल्दैछ ल।
अब गहिरामा घुम्छ छ कि छैन भन्ने कुरो
खै म जान्छु गएर नै केही नि यसो गम्त लाग्यो, केही होइन। सारङको टोडारैमा यहाँ रहेछ एउटा।
छ त। ऊ माथिपट्टि छ,
कुन यो
यता यता।
माथि? ए माथि उता उता जान्छु नि।
पाँच पाँच हामीभन्दा एक लट नि टिपिसकेको छ नि यहाँ। हामी अलिकति लेट भएछ।
औ सानो झोला भयो
त्यो त राम्रो नि,
तर आज होइन
यहाँ उल्लोपट्टि नि हुन्छ।
कहाँ जाने हो? यसो गर्छ, यसो गर्छ।
अनि हौ त्यो त टाउकै नि कस्तो छ अहिले, अलि पला छैन जस्तो लाग्यो निहुरो।
हो होला छैन होला, यो उ गऱ्यो होला नि, टिपिसक्यो नि पोहोर त पैसा उ खाइरहेको अन्त जेठ लागिसक्यो
फला छैन कि टिपिसक्यो नि एक लट जेठको नि आजको
छ त भकाभक टिपेको छौ त अन्त।
अलि धेर चाहियो नि त टन्नै।
ऊ खै म टिप्छु यहाँ।
ल ल ल
I found it. Yes! तिमी माथि बाटो जाऊ, म तल बाटो जान्छु।
हुन्छ होइन त,
हामी चाहिँ अहिले खोल्छै खोल्छ जाँदैछु। पायो भने राम्रो।
उताबाट जानु न, त्यहाँबाट उल्लो बाटो।
खोद बिच बाटो तिमी जान्छ। ओके।
बल्ल अलिक ठुलो पाएँ।
सधैँ सधैँ आइरहन्छ हाम्रो।
त्यो नखाने च्याउ।
यो नखाने च्याउ, नखाने च्याउ भएर होला नाम थाहा नभएको। हुन त मभन्दा नि राम्रो छ।
फाइनली गाइड्स अलिकति ठुलो भेटियो दुईवटा। अब यस्तै यस्तै खोज्दै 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 हिँड्नु पऱ्यो जङ्गलमा, एक छाक त भेटिन्छ कि। पुरै पुवा र सिस्नु पुरै भरि छ जङ्गल। आउनु आउनु, आइयो आइयो, अब एक राउन्ड लाम। ओहो यहाँ चाहिँ भेटेँ मैले गाइज, नटिपेको। पाउनु भयो? पाउनुभयो कि नै? तपाईँ चाहिँ निहुरो नहुने नहुने ठाउँनिर पख्नुहुन्छ यो। मैले त पाएँ एक मुठी। माइला यहाँ नआएर ठिक पऱ्यो।
यो वर्षलाई को को
त्यो बाजेहरूको
टिप्ने हुने हो कि पर्छ
यो फर्स्युला होइन गरे खासमा त यी यहाँ टिप्नु छैन। कम Let's come.
यी मैले नि पाएँ यता। Let's come, let's go होइन, let's come.
यहाँ चाहिँ राम्रो रहेछ। त्यो चिसो चिसो नहुन्छ कि। त्यो अल्छी लाग्ने रहेछ भने त नटिप्नु।
होइन, I confuse निग्रो हो कि के हो भनेर। सो
निग्रो त हो नि। गाइड्स भेट्दैछु म अलिअलि।
यस्तो यो पुवाले पोल्ने ठाउँतिर छ स्थिति। मायालु तिमीलाई मैले फुल दिन सकिनँ, बेमौसमीमा माया पिरती लाग्यो। ल फुलको साटोमा निग्रो टोल्ने।
ल ल धन्यवाद।
नमस्ते साथीहरू सबैजनालाई। अहिले चाहिँ हामी अथो सिस्नु सिस्नु पो रहेछ बाटो त नि। थु थु थु। यस्तो यस्तो ठाउँतिर के गर्नुपर्छ हामी? आथो ए पोलिन र तिउरोलाई यहाँ त यी बाटो त सिस्नु सिस्नु रहेछ। अहिले चाहिँ हामी सिखको उतापट्टि त के खोज्न आएको छु, निउरो खोज्न आएको छु, निउरो, त्यसपछि ऐँसेलु खोज्न आएको छु। अनि लास्टमा चाहिँ नि यस्तो अस्तिको जस्तो सोत्तर काटेर जाउँदैछ हामी, जाउँदैछ। यता कसले चुनेछ? हो त खोज्ने हो मामा, यही हो। बेला भन्दा नि बेला गएछ भन्ला होला।
हिउँद पहिले मर्ने यो बुटा।
ए हो,
यो साउनमा जान्छ फाला फाला। त्यो छ त मास्टरले एउटा दुइटा नि सिमसिमको।
टिप्यो टिप्यो।
यो बुटा यो साल हिउँ पार्नु मर्ने कि। यो त यो के हो भन्दा हो नि।
हो हो हो, यही हो यही हो। यो पनि होला, यो पनि यस्तो गरेर यहाँ त नि रहेछ। के हो भन्दाखेरि यो निगोरो निगोरो रहेछ। ठे आलाली सिस्नुले पोल्दै ऐँसेलु टिप्ने, निउरो टिप्ने, पहिला उको उमा हालेर छ। ह मैले पाउँछ अलिअलि कालो झोलामा हाल्नु पऱ्यो क्या, कालो झोलामा भरियो भने बल्ल अर्को ठुलोमा हाल्ने। अहिले चाहिँ हामी जङ्गलतिर आएको छु। ऐँसेलु टिपिसक्यो, अझै नि ऐँसेलु माथिबाट अझै टिप्नु बाँकी नै छ। के भन्छ भन्दाखेरि चाहिँ अब ऊ खोज्दैछु, निगोरो निगोरो खोज्दैछु। सिस्नै सिस्नु रहेछ। खानुको लागि अलिअलि दुःख त गर्नु पऱ्यो नि, त्यही भएर चाहिँ नि हामी यहाँ झरीसरी नभनिकन, आथो आथो नभनिकन हामी के गरेछु, जङ्गलतिर आएछु है। गाउँघरतिर चाहिँ नि जङ्गलतिर जानुपर्छ, केही न केही खानेकुरो अथवा चाहिँ नि घरको लागि चाहिने कुरो जसरी तसरी हो नि फेला पर्छ, भेट्छ। ल हात र पात भयो, निगुरो धेरै पाएर यो आँसी पनि समात्नु पर्यो। अहिले बाटोतिर हल्का लिनु पर्ला। बाब्रे यो पनि त हो ठ्वास्स छ र यहाँ। ह मैले पायो उभै जाम मामा। ल ल ल ल ल ल ऊ तल रहेछ, टिपेर आउनु पर्यो यार।
आहा आहा, सिस्नुले पोलेको आहामा यहाँ निगुरो पाएर चाहिँ के भयो, चिलाइ मर्यो। अब म टिप्नु पर्यो। आत्था था था था। हामीले चाहिँ हन्टिङ गर्दैछु के निउरो निगोरो निगोरो टिप्नु आएको, झाँसुकै पुवा र सिस्नुले पोलिदिएर बर्बादै परेछ। ऊ मामा चाहिँ त्यता, मामा चाहिँ अगाट अगाट बाटो पन्छाउँदै हुनुहुन्छ करे। हामीले चाहिँ पछि पछि टिप्दै हिँड्दै टिप्दै हिँड्दै। This is called निउरो। पानी सलल। कता जाने हो मामा? अब उभङ्की हो? म कहाँबाट उभङ्की ठहरिम हो? यता छाउँ छ कि छैन? हुन्छ।
र त गाइज आज हामी पातल छिरेको। हजुर हजुर, आयो आयो। निगोरो पातलमा भर्खर नयाँ नयाँ पलाउँदै रहेछ, खासै पलाएको नि छैन। पुवाले ध्वस्त पाऱ्यो गाइज। यहाँ चाहिँ सानो चाहिँ एउटा रहेछ। जङ्गल पुरै सिस्नु र पुवाले भरिएछ गाइज। कहाँ निहुरो खानु नि कहाँ सजिलो छ र।
साथीहरू, अहिले चाहिँ म उस निगुरो खोज्ने क्रममा यसलाई के भन्छ रे?
खै।
यो के भन्छ रे? योको नाम के हो रे?
थाहा छैन।
मामा, यसको नाम के हो रे? यो चाहिँ खान्छन्, मैले नाम गरिनँ। फेरि एउटा मभन्दा नि अल्गो रहेछ बाबा, एउटा काट्छु। अनि यहाँ मैले पाएँ, ऐँसेलु नि पाउँछ यसको। अहिले चाहिँ हामीले निकै पाइएछ। अथवा पुवा रहेछ, पोलिदियो आठ। योलाई नाम के भन्छ? एउटा काट्छु है, मामालाई सोध्नु पर्यो। मामा, यसको नाम भन्नुहोस् त। होइन हौ, वनको नाम सानो वन। हेर्नु यो यसलाई चाहिँ ठोक्ने भन्ने रहेछन् नि मामा। मामालाई सोधेर बल्ल थाहा भएको। हेर्नु यो चाहिँ मभन्दा नि अल्गो छ। यसलाई चाहिँ के गर्छ भन्दाखेरि लो कलिलो कलिलो यस्तो गरेर यो वन जङ्गलमा हिँड्ने बेलामा भोक लाग्यो भने खान्छन्। अहिले त हामीले ऐँसिलो खाएर अगाइएछ नि, नत्र यो नि अमिलो अमिलोलाई अमिलो ठोक्ने भन्छन्, यो ठोक्ने।
गाइज फाइनली अलिकति धेर चाहिँ पाइयो निहुरो। निगोरो पाइयो भन्दै गीत गाउनु पर्ने हो, न त कुहिन्छ गाइज।
यी मामा भान्जा चाहिँ यो टिप्दैछु, यति बनाइयो। मामा टिप्नु छोटेको है। यता पनि रहेछ।
त्यही उल्लो हड्डी हुन्छ।
यो यता पनि रहेछ।
बरु रमाइलो भयो छ।
बेसी रमाइलो भएछ नि, पाउँदा त रङ्गै लाग्छ, नपाउँदा फेरि झ्याउला हुन्छ कि फेरि। झोला सानो छ, केमा हाल्ने हो? यहाँ पनि वासलाई।
हो, त्यो उल्लो हड्डी नि छ बा।
यी मामा हौ पर। चलेगा।
सक्यो होला।
ओ फेरि छ कि छैन? छैन।
ओ त्यही रातो एउटा कुतुली पो रहेछ त्यो।
बोटमा।
ए यहाँ
तिनी त हुन्छ।
मामाले छोड्नु भएछ अरे।
यत्रो नि बाँकी राख्नुमै गाई चढ्नुपर्छ है।
ए यत्रो नै राख्नुपर्छ नि, यत्रो नै राख्नुपर्छ, झन् यत्रो मजाको कुरु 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 मजाको हुन्छ कि।
ल
ल साथीहरू, हामी चाहिँ ऐँसेलु नि दुई भारा टिपियो। यो यहाँ एक थैलो टिपिसकेको छु यहाँ निगोरो। आज नै खोज्दैछु, हामी नै खोज्दैछु।
अन्त भनेको पाइलो
निगोरो पाउने जग्गा चाहिँ यस्तो हुन्छ कि पारिलोले के के भन्छ अरे, ओसिलो, ओसिलो ओसेकमा हुन्छ।
यसो।
यी बाटोतिर नि झ्याम झ्याम पाउँछ, मजाले पाउँछ। आज चाहिँ बिल्कुल रङ्गको दिन भयो, रङ्गको। म त झ्याम ऊ माथि त छ कि छैन हुन्न। अब हामी अब फेरि घर जान्छु। घर चाहिँ जाँदा जाँदै बाटो त पायो भने पाउँछ, पाइन भने यो चाहिँ होइन होला जस्तो छ, अलिक चिल्लो नै छैन कि। हामी चाहिँ घर जाँदैछु। घर जाँदै गर्दाखेरि बाटो त नि पाउँछ कि, त्यो बाटो त खोज्दै खोज्दै जाँदैछु। त्यो अब चाहिँ धेरै ऊ पाउँछ, के भन्छ, ऐँसेलु, ऐँसेलु पाउँछ धेरै। बाटो चाहिँ यस्तो एकदम नाजुकवाला छ बाटो चाहिँ। जङ्गलै जङ्गल हो के अरे। गरौँ न गरौँ, यो थैलोमा एक थैलो टिप्यो र समात्नेवाला थैलो चाहिँ ठुलोवाला होइन। हामी कतापट्टि आयौँ भन्दाखेरि बाटो चाहिँ भुल्ली बिगारे रहेछ। ए यो सिख हिले त आया अलि यतापट्टिको यो ल घुम्ती है छ ऊ। ओहो, यो चाहिँ बाटैमा भएर के गर्ने रहेछन् भन्दाखेरि बाटोमा गाडी रोक्ने खाने हो। निलो निलो के हो मामा, खान्छन् हो यो? हो निलो फलेछ रे, हेर्नु निलो फल रहेछ र के हो रहेछ र नि। अब फेरि ऐँसेलु हन्टिङ हुन्छ, जे जे पाउँछ त्यही हन्टिङ गर्ने। अब
ल गाइज, टक्क लगाएर भारीसारी पनि बनाइयो।
हाम्रो उनीहरूको भारी यस्तो हुन्छ।
अलि माइलाको अलिकति डिजाइन बिग्रिएछ, तर धनमा निहोरो होम्ने क्रममा भारी झ्यामका झ्याम हालेको, तल सुके माथि फुक्यो भन्छ भारी चाहिँ। मेरो भारी चाहिँ यहाँ ठिक ठिकै माइलाको भन्दा अलिक चितो बुझाउने भारी छ होला जस्तो लाग्छ। मेरो चाहिँ हुँदङ्की खसेछ, ठिकै उल्टै छ माइला माइलीको भारी, यता सुके यता फुके। ल त गाइजहरू, गोठमा गएर भेटाउनुपर्छ। ल त गाइज, हामी चाहिँ अहिले ऐसेलो टिप्दैछौँ, ऐसेलो खाँदैछौँ भनौँ।
साइकल पिन्थिन है, पहिला पेट पूजा, त्यसपछि टोपीमा टिप्ने हो।
यो साथीहरू हात चाहिँ इग्नोर गरिदिनु होला, अलि फुटी छ अलिकति।
गाउँघरमा काम साह्रै कम्ती गरी त म उनी नधोइकन आएर
कस्तो छ ऐसेलो, मिठो छ?
दामी छ। कोही त्यो मात्र अमिलो छ, नत्र भने त लास्टै दामी छ। के गजाको बाटो, न धुलो न हिलो, पहाड वरिपरि गाडी रोक्दै ऐँसेलु खाँदै गर्ने। बाबै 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 बाबै, आज त पेटभरि तुसी ऐँसेलै ऐँसेलु भयो कि क्या हो। ए अहिले चाहिँ होदै राखेन के भएर नि भाँडा खै खाँदा खाँदा के घाँस रुनी डग डग ऐँसिलो ऐँसिलो फाफा कुन ठाउँ होला यो नजिकै त के त्यसो ऐँसिलो ऐँसिलो। ठिक्क परा स्वातै देख्ने चौको यसो। ल साथीहरू, हामी चाहिँ अहिले यता रोडतिर आएको छु। रोड चाहिँ लास्टै राम्रो के, न धुलो न हिलो। चाहिँ हामी अब टिप्दै गर्ने खाँदै गर्ने। ल टिप्दै गर्छु है त। ल ओके, बाई बाई हँसिया। ल है गाइजहरू, साथीहरू, हामी चाहिँ
फाइनली हामीले चाहिँ अर्ग्यानिक 3 करोडको माल उठाइसक्यौँ जङ्गलबाट। तपाईँ चाहिँ गेट जानु, म चाहिँ घर गएँ।
ल ल,
Bye bye.
आँसी चाहिँ लास्टै राम्रो छ कि। वाह, यस्तो छन् हाम्रो माइली त। फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ है, आइपुगिसक्यौँ कता घर। टाङ्लो लगाइदिनु पऱ्यो है। ल हामी आयौँ गोठ। बाहिरै आउने नि मामा? ए यहीँ? ए यो चम्किन्छ कि यहीँ राखिदिउँ।
म लगाउँछु।
टाँगा लगाइदिएँ कि मन अलि ऊ भएन।
होइन,
ल गोठ आइपुग्यो। भाइ मात्तिनेलाई बुरुक बुरुक। अब जाने नि अब एक दुईवटा चिली खाएर जानु पर्यो। हुन्छ, म यस्तै होस्। तपाईँ चिली नखाने? नखाने ए नलिने।
नलिने।
ए खतरा उची मामा, खतरा उची हुनुभयो झन्डै।
म त लड्किन्छ पो।
अब म एक दुईवटा चिली खाएर जानुपर्ने हुन्छ। चिली थुप्रै छ र चिली त। चिली ल्याइदिउँ। यो चाहिँ रातो रहेछ। गुलियो होला।
लास्ट एउटा खाइदिनु पर्यो। ओके, बाई बाई। चिली ढललै छ बोलेको होइन, मन कति यो चिली भनेपछि त यो मन खटाउने नसक्नेलाई बा कस्तो चिली भनेपछि। Okay, bye bye, see you, धन्यवाद।
1.5 घन्टापछिको फल ऐसेलु। अनि यो चाहिँ अहिलेको लोकप्रिय सिजनको निहुरो। अनि यता चाहिँ कुकुरधानी टुसा।